यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के हो भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन।
यता संसद भवनभित्र हिजो रतौलीको नाङ्गो नाच जस्तो उदाङ्ग सांसदहरूको चरित्रको विषयमा पनि विशेष केन्द्रित रहन्छौँ। रविलाई पनि त संसदमा केही छिन बोल्न दिएको भए यो छानबिन समिति बनाउन तयार हुन्थ्यो कि?
होइन, त्यो सुन्नु न, केही फरक पर्दैन।
उनले त बोल्नका लागि संसदमा निवेदन लेख्नु परेको छ हौ गृहमन्त्रीले।
सुन्नुहोस् न, रविजीले बोलेर त के गर्ने हो, भण्डाफोरै गर्ने त हो नि। त्यो भण्डाफोर उनले टेलिभिजन पनि गरिसकेका छन्। त काङ्ग्रेसले यो मूर्खाइ किन गरिरहेको म बुझ्न सकिनँ। तर एउटा बटम लाइन काङ्ग्रेसले के भन्नेछ भने रविजीले बोलिसकेपछि त्यसको डिफेन्समा काङ्ग्रेसले पनि बोल्न पाउनुपर्छ भनेछ। त्यसमा फेरि यिनीहरूले नाइ भने, केपी ओली नाइ भन्दैछन्, रवि लामिछाने नाइ भन्दैछन्।
यो त वैशाख 27 को संसदको घटना हो।
अब यसको मतलब के हो भने दालमै कुछ काला है, हेर्नुहोस्, बुझ्नुभयो नि। उसले काङ्ग्रेस विरुद्ध मात्रै प्रहार गर्ने होला, नभए गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ किन नबोलेको त रवि लामिछानेले? त्यो फाइल किन नखोलेको? काङ्ग्रेस सम्बद्ध फाइलहरू मात्रै किन भटाभट खोल्दैछन् त भन्दापछि काङ्ग्रेसले मात्रै रविको क्रियाकलापको विरोध गरेको छ नि अहिले।
होइन, गगनले पनि त त्यो गिरिबन्धु टी स्टेटको पनि छानबिन समिति बनाऊ भन्न सक्थ्यो होला नि, रवि मात्रै माथि किन प्रहार भए?
अनि गगनले भनिरहेछ नि त अहिले, काङ्ग्रेसले भनिरहेछ त गिरिबन्धु टी स्टेट। अहिले उनीहरू रविभन्दा केपी ओली माथि गइसके काङ्ग्रेस। त्यो त हिजो संसदमा झन्डै हानाहान भएको त।
हेर्नुभयो,
धनराज गुरुङले देख्नु केपी ओलीलाई झन्डै हानेको,
त्यो त सांसदहरू, त्यो महिला सांसदहरूको सारी तानातान पनि थियो।
साह्रै तानातान। सुन्नुहोस् न, त्यो के भयो भने गिरिबन्धु टी स्टेटको कुरा निकाल्यो, अनि रविलाई त अब त्यसै पनि संसदमा बोल्न नदिने कुरा छ, क्लियरेन्स नहुन्जेलसम्म। साँच्चै तपाईँ सही हो भने तपाईँले बोल्नै नपाइकन पनि तपाईँले आफ्ना छानबिन कमिटी गठन गर्न दिन सक्नुपर्छ नि त यार रविजी।
तर त्यो काङ्ग्रेस उपसभापति धनराज गुरुङ, यहाँ सुन्नु न,
अनि काङ्ग्रेस र एमालेकै सुन्नु, काङ्ग्रेस र एमालेकै रवैया रविले दोहोऱ्याउँदाखेरि त यहाँ शङ्काको घेरा त आयो नि त।
त्यो काङ्ग्रेस उपसभापति धनराज गुरुङले त ओलीलाई थप्पडै हानिसकेको थियो नि, त्यो बार बार रोके, किन त्यस्तो माल भयो?
होइन, यिनीहरूले एकअर्कालाई थप्पड हान्छन् पनि। र काङ्ग्रेस र एमालेको अहिले चरम विवाद दुश्मनी अहिले देखियो हिजो संसदमा, किनभने यिनीहरूको टक्कर छ कसले बढी राष्ट्रघात गर्ने, देशद्रोह गर्ने।
त्यसो भए त संसदलाई सुधार गृह बनाउनु पर्यो अब।
संसदलाई त्यो भित्र प्रतिनिधित्व गर्ने 2%, 1% वा 2% सांसद बाहेक सबैलाई सुधार गरेर राख्नुपर्छ।
संसद भवनलाई।
त्यो पनि होइन,
संसद भवनलाई सुधार गृह बनाउनु पर्यो।
जेलमा हाल्नुपर्छ, जेलमा सबैलाई।
सम्भव छ? कसले हाल्छ जेलमा? हालिमुहाली त उहाँहरूकै छ।
असली शासक भएपछि हाल्छ नि त। यसै कारणले त राजाले यिनीहरूलाई 14-14 वर्ष जेल हालेको छ। केपी ओलीले यही राज्यद्रोह, देशद्रोह, महाकाली बेच्छ होइन, मौलिक धर्म संस्कार संस्कृति बेच्छ, देशलाई भारतमा गाब्छ भनेर यिनीहरूलाई जेल हालेको रहेछ नि त। यिनीहरूलाई जेल नेल होइन क्या, सिधै निधारमा गोली हानेर मार्नुपर्ने रहेछ, हिजो सुट गर्नुपर्ने रहेछ। बुझ्नुभयो नि, बुझ्नुभयो नि? त्यही गरो, यही नेताहरूलाई बोल्न दिएन, यिनीहरूलाई जेल हालो भनेर अहिले बोल्न दिएन भनेर जुन यिनीहरूले हावा फैलाउँछ नि, यिनीहरूलाई बोल्न होइन भुक्न चाहिँ नदिएको रहेछन् राजाहरूले हिजो। आज यिनीहरूले भुकिरहेछन्, यिनीहरूले बोलेको त त्यो लास्ट शरम सर्वोच्च अदालतले फैसला सुनाइसक्यो केपी ओली दोषी छन् भनेर। सर्वोच्च अदालतलाई नै प्रभावित हुने गरी हिजो स्टेटमेन्ट दिइरहेछ। खोइ कारवाही गरेको, खोइ कारवाही गरेको
विकासको कुरा, समृद्धिको कुरा, विज्ञानको कुरा केही छैन संसद भवनभित्र।
होइन। यिनीहरूले कुरा होइन, कुरा त छ, काम छैन नि।
अब देश, यहाँ सुन्नुहोस् न मनोज सर, फेरि देश मध्यावधि चुनावमा जाने, देशलाई कङ्गाल पार्ने, फेरि त्यो चुनावमा नेपाली जनताले सहभागिता गर्ने कि अब जाग्ने विद्रोह गर्ने? कति सहने?
होइन, हामी त विद्रोहमै छौँ। अब मैले भने नि, जनताले साथ दियो भने त म यिनीहरूलाई ठोकेरै तलाइदिन्छु। यिनीहरूलाई नठोकिकन सुध्रेन जस्तो छैन। अब नेपाली जनताले हरेक देशद्रोही, राष्ट्रघाती दलाल नेताहरूलाई ठोकेरै तलाउनुपर्छ, ठोकेरै, अरू उपाय छैन। अब बहस गरेर, सामान्य आन्दोलन गरेर यिनीहरू तह लाग्नेवाला छैनन्। यिनीहरूलाई गाह्रो हुने बित्तिकै राष्ट्रघाती सम्झौता गरेर विदेशीको इसारामा टिकिराख्छन्, हेर्नुहोस्, बुझ्नुभयो नि। त्योभन्दा अप्ठ्यारो भयो भने प्लेनको टिकट काटेर विदेश भाग्न भर्खरै तयार हुन्छन्। सबैले आफ्नो सेटलमेन्ट गरिसकेका छन्, सबैले।
कोही पनि बाँकी छैन, सबैले आफ्नो सेटलमेन्ट विदेशमा गरिसकेका छन्। सुभाष नेमाङको यही अहिलेको सुपुत्र पनि त विदेशमा थिए नि त, त्यो सेटलमेन्ट गरेको हो नि त, होइन? उनको देहान्तपछि आएर फेरि अहिले सांसद भएका छन्। यो सब नेताले आफ्नो सेटलमेन्ट गरिसकेको छ, देवेन्द्र पौडेलदेखि र प्रचण्डदेखि लिएर तपाईँका केपी ओली, यो कोही पनि बाँकी छैनन्, हेर्नुहोस्, बुझ्नुभयो नि? त्यसकारण म भन्छु, आज हेर्नु त यो जुहारी सत्तामा नपुगुन्जेल कति निरीह थियो नेकपा एमाले। सत्तामा पुगेपछि एउटा मन्त्रालयले दिनको 1 करोडसम्म इजिली खाने रहेछ पैसा, सजिलै भ्रष्टाचार नगरिकन आउने रहेछ।
हिजो त ओलीले पनि त्यहाँ सभामुखसँग सेटिङ गरे भन्ने आरोप छ नि काङ्ग्रेसको।
8वटा मन्त्रालय उसले लिएको छ, सुन्नुहोस् न।
काङ्ग्रेसले त्यो विरोध गर्दा पनि पेलेरै जाने चलाउने भने रे भन्ने कुरा थियो।
अनि नेपालको संसदीय व्यवस्थामा सभामुख कहिले पनि राष्ट्रको बनेको छैन, सभामुख दलको बनेको छ। उसले आफू ऊ नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने मान्छे हो। अझ महाकाली बेच्दाखेरि अन्तिम सिग्नेचरकर्ता हो देवराज घिमिरे सभामुख। अनि उसले एमाले केपी ओलीले भनेको मानेन भने त सकिन्छ, उमेर छ, राजनीति सकाइन्छन् केपी ओलीले, बुझ्नु भएन? भीमरावलाई हेर्नु के हालत बनाइदियो केपी ओलीले, विरोध गरेकै भरमा, साँचो बोलेकै भरमा। केपी ओलीको पार्टीमा जसले साँचो बोलो, जसले देशभक्ति कुरा गर्यो, त्यो सकियो। ढुक्क हुनुहोस्।
होइन, रवि लामिछाने प्रति चाहिँ गगन थापा किन कटाक्ष गरिरहेछन्? जस्तो चुनाव अगाडि त काठमाडौँ क्षेत्र, यहाँ सुन्नुहोस् न, काठमाडौँ क्षेत्र नम्बर 4 मा त तालमेलै जस्तो थियो, रासोपाले आफ्नो उम्मेदवार पनि फिर्काएको।
तपाईँको
जब गृहमन्त्री भएपछि चाहिँ किन बिच्किएका अत्तालिएका गगन थापा?
गगन थापा अतालिएको होइन, गगन थापाले त रवि लामिछानेको पपुलारिटी अझ बढाइदिइरहेका छन्, विरोध गर्ने नै होइन। तपाईँ काम गर्नुहोस् भनेर दिने हो रवि लामिछानेलाई, तर उसले काम गर्नै सक्दैन। किन काम गर्ने बित्तिकै कुनै पनि ठुला भ्रष्टाचारमा उसको अहिले प्रभु उसलाई आशीर्वाद दिने क्या केपी ओली नै मुछिन्छ। रवि लामिछानेले कामै गर्न सक्दैन नि। The dark file थियो कैलाश सिरुवा ताने भने कैलाश सिरुवा सँगसँगै केपी ओली तानिन्छन्, ढुक्क हुनुहोस्। होइन, व्हाइट बडी खोल्नुहोस्, सुनकाण्ड खोल्नुहोस्, बालोता जग्गा प्रकरण काण्ड खोल्नुहोस्, अनि तपाईँको भुटानी शरणार्थी काण्ड खोल्नुहोस्, त्यो सबै फाइलमा सबैभन्दा पहिले तानिने केपी ओली हुन्छन्। यति ओम्नी काण्ड त परै जाओस्, गिरिबन्धु टी स्टेट काण्ड त परै जाओस्, अनि केपी ओलीको आशीर्वादमा गृहमन्त्री बनेछन्, रवि लामिछानेले त काम गर्न सक्दैनन्। अनि किन रवि विरुद्ध खनिएको गगनजी, मलाई त यो मैले भने डाइनामिकले पढे लेखेको एकदम राजनेताको रूपमा मान्छेले हेर्छन्, सबैभन्दा मूर्ख नेताको रूपमा मैले गगन थापालाई देखेँ। कसैको समर्थन गरेरै सकाइन्छ मान्छेलाई। जस्तै केपी ओलीको समर्थनले रवि लामिछानेको पपुलारिटी बढाएको छ त? छैन नि। किनभने यही केपी ओली प्रचण्डको नाको डाँडी भाँच्छु भनेर राजनीतिमा आएका रवि लामिछाने आज यही प्रचण्ड केपी ओलीको फरिया मुनि छन्। रवि लामिछाने असल हुन्, उनी सहकारी काण्ड मुछेका छैनन्, उनले पैसा खाएको छैनन् भनेर कसले बोलिरहेको छ अहिले? प्रवक्ताको काम कसले गरेछ? रविको प्रवक्ताको काम केपी ओलीले गरिरहेछ नि। भनेर त रवि सही मान्छे हो भनेर सर्टिफिकेट केपी ओलीले दिनुपर्ने दिन पनि आइसक्यो, हेर्नुहोस् है। अनि उता गगनले विरोध गरेर यसको हाइट बढाइदिइरहेछ क्या रविको विरोध होइन, उनी पनि हो रवि लामिछाने असल मान्छे हुन् भनेर भन्ने हो भने चाहिँ त्यहाँ चाहिँ रवि सकिन्छन्। गगनजीले यो बुझेको छैनन्। रविले विरोध गर्नु भनेको के तपाईँको रवि लामिछानेको राजनीति बचाइदिनु हो।
होइन, धेरैले चाहिँ के भन्छन् भने
गगनले विरोध गर्नु भनेको रवि लामिछानेको राजनीति बच्नु हो क्या।
यहाँ धेरै
काङ्ग्रेसले रविको विरोध गर्न सुहाउँदैन, किनकि संसदीय व्यवस्थामा सबैभन्दा लामो सत्ता र शक्तिमा रहेको र भ्रष्टाचारमा मुछेको पार्टी नै नेपाली काङ्ग्रेस हो। संस्थागत भ्रष्टाचार एमाले गरे होला, लुटपाटमा काङ्ग्रेस के अरे माओवादीले गरे होला, होइन? यिनीहरूले चाहिँ रविको विरोध गर्न मिलिहाल्दैन अहिले। तिमीहरू समर्थन गर तर रविलाई काम गर्न नदेऊ, त्यही रणनीति पो छैन नेकपा एमाले। समर्थन गरेको छ तर काम गर्न दिएको छैन। असलै रविको दुश्मन केपी ओली र प्रचण्ड हो, रविको असलै दुश्मन। विरोध गर्ने गगन चाहिँ अहिले रविको मित्र हुन्। या कसैले गर्न नसकेको विषय चाहिँ म तपाईँलाई भनिदिन्छु, किनभने नेपाली जनता उल्टो रियाक्सनमा जान्छन् राजुजी, बुझ्नुभयो नि। अब गगन एउटा बदनाम नाम हो साँच्चै भन्दा, उनले कति गलत गरे नगरे एमसिसीमा बाख्रा कुराहरू यो बसमा आउला, तर गगनले विरोध गर्नु भनेको त्यो जनता उल्टो रियाक्सनमा रविको समर्थनमा जान्छन्। केपी ओलीले समर्थन गर्नु, प्रचण्डले समर्थन गर्नु भनेको जनता दुखी हुन्छन्, किनभने देशको सबैभन्दा देशद्रोही राष्ट्रघातीले यसलाई किन समर्थन गरेछन् भनेर त्यहाँ शङ्का घेरामा हुन्छन्, अनि रविको पपुलारिटी घट्दै जान्छ। ठ्याक्क उल्टो छन् मान्छेहरू। त्यसकारण गगनजीले पनि जहिलेदेखि रविलाई समर्थन गर्छन् नि, रवि त्यही दिनदेखि सकिन्छ, ढुक्क हुनुहोस्। आज विरोध गर्नु भनेको रविको वर्चस्व बचाइरहेछन् गगनजीले।
अनि धेरैले चाहिँ के भन्छन् भने जस्तो गगन थापा क्षेत्र नम्बर 4बाट त पटक पटक चुनाव जितेर आएका, उनले हार्न जानेका छैनन्। अब काङ्ग्रेसमा उनी प्रधानमन्त्रीको दावेदार हुन्। यता रवि लामिछानेले छोटो टाइममा हाइट लिए, मिसन 84मा कतै बहुमत ल्याए, 2/3 ल्याए भने त मेरो त प्रधानमन्त्री हुने पालो सिद्धिने पो हो कि भनेर गगन बिच्किरहेछन्, रविलाई डाउन गर्न खोजिरहेछ भन्छन् नि यहाँ।
होइन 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 होइन, यो थापा काजी मूर्ख हुन्, त्यो हुँदै होइनन्। थापा काजी मूर्ख हुन्। त्यो गगन के अरे रवि लामिछानेको विरोधै गर्ने होइन, उसलाई संसदमा बोल्न दिने हुन्। उसले त्यही कुरा बोल्छन् जुन कुरा हिजो मिडियामा हुँदा बोलेका थिए, त्योभन्दा बढी यिनले गर्न केही सक्दैनन्। यिनले के बुझ्नु पर्यो भने काङ्ग्रेसले यहाँ लहरो तान्दा पहरो तानिन्छ, पहरो खस्छ, तर रविले कसैलाई कारवाही गर्न सक्दैन। जब गृहमन्त्री भएर काम गर्न नसकेपछि ऊ बदनाम हुँदै जान्छ, ऊ आफै सकिन्छ। तर उसले विरोध गरेर अहिले के सेन्टिमेन्ट गएको छ भने रविलाई काङ्ग्रेसले र गगन थापाले कामै गर्न दिएन भनेर रविमाथि सेन्टिमेन्ट गइरहेछ। रविको राजनीतिक छवि बचाइदिने काम चाहिँ काङ्ग्रेसले गरेछ, गगन थापाले गरेछन् कि। यहाँ कुरा यसरी बुझ्नुहोस्, यो रणनीति पनि हुनसक्छ फेरि, किनभने हिजो राजसभाको पार्टी अध्यक्षमा गगनलाई अध्यक्ष बनाउन भनेर रविले नै प्रस्ताव गरेका हुन्, यो रविले बोलेका छन्। त्यो कुरा यिनीहरूको रणनीति हुन सक्छ। जस्तै राजसभाको उपसभापति हाम्रो स्वर्णिम वाग्ले इतिहासमै र सबैभन्दा उसको असल मित्र भनेको गगन थापा, बुझ्नुभयो नि।
स्वर्णिम वाग्ले,
गगन थापाको विरोध गरेको छैन नि स्वर्णिम वाग्ले अहिलेसम्म, सुन्नुहोस् यहाँ। त यो रणनीति पनि हुन सक्छन्। रविको बिग्रिँदो छविलाई चाहिँ बनाउने काम गगन थापाले गरेछ, काङ्ग्रेसले गरेको छ।
स्वर्णिम वाग्लेलाई त चितवनबाट उठाउनु पर्छ भनेर जोडबल गरेकै थियो नि गगन थापाले चुनाव बेलामा।
हो त, काङ्ग्रेसले नदिएको त हो नि, देउवाले नदिएको, विनोद चौधरीले नदिएको, विनोद चौधरीले नदिएको, आर्जु भाउजूले नदिएको, यो मलाई थाहा छ यो कुराहरू।
देउवा पक्षले नदिने, आर्जु भाउजूले नदिएको भन्ने कुरा छ।
त्यसकारण यो कुरामा यो भुलभुल्यामा नपरौँ। गगन थापाको कारणले रविको सकेको राजनीति जीवन अलिअलि बाँचिरहेछ अहिलेसम्म।
तर अस्ति अस्ति ज्ञानेन्द्र शाही रवि लामिछानेमाथि अलि आक्रामक थिए, राजीनामा माग्थे, फेरि आज राजीनामा दिनुहुन्न भन्न थालेछन् नि।
होइन, रविले राजीनामा दिनै हुँदैन। राजीनामा दियो भने त उनको राजनीति छवि बाँच्छ। उनलाई पदमै राख्नुपर्छ, उनले काम गर्न सक्दैन, उनी सकिन्छन्।
अनि तपाईँहरू पनि रवि सक्नै लाग्नु भयो
होइन, रवि सक्न लागेको होइन क्या, रविले लिएको प्रवृत्ति सक्न लागेको, गलत बाटोमा छन् उनी।
अनि?
सङ्घीयतालाई बलियो बनाउँछु भन्ने उसको बाटै गलत हो। ल राजा नमान्नु न अहिले ठिक छ, हामीलाई केही फरक परेन, तर यही गणतन्त्र यही सङ्घीयतालाई बलियो बनाउँछु भनेर रवि कहीँ पुग्दैन, यिनलाई काम गर्नै दिँदैनन्। दिएको छ नि त काम गर्न, फाइल खोल्छन्, क्लोज हुन्छन्, मान्छेलाई समात्छन्, भोलिपल्ट छोड्छन्। एकजना अपराधीलाई समात्न सकेको छैन। आज कति दिन भयो, एक हप्ताभन्दा बढी भयो वारेन्ट जारी गरेको जरेको 20 जनालाई समाउन भनेर, एकजनालाई समाउन सकेको छैन। काम गर्नुको साटो आफ्नो बचाउमै दिनचर्या सकिरहेछ उनको। जब कामै गर्न सक्दैन भने त्यो यो संसद बनेर यो मन्त्री बनेर के काम त, के खान आएको राजनीतिमा? काम गर्न सक्दिनँ, मैले काम गर्न सकिनँ, म अब सडक सङ्घर्ष गर्छु, यी नेताहरूलाई अब सडकबाटै फाल्छु भनेर सडकमा आउन welcome गर्छु तिमीलाई। तर त्यही दलालहरूसँग, देशद्रोहीहरूसँग, राष्ट्रघातीहरूसँग आशीर्वाद लिएर मन्त्रीको पदमा बसिरहेर भुत्लो भाङ केही गर्न नसकेर अनि त्यो मिठो बोलीकै भरमा जनतालाई भुलभुलैयामा पार्नुहुन्छ भने हाम्रो खबरदारी जारी रहन्छ र हामी त्यसका विरोधमा एनी टाइम भइरहेको छौँ।
जस्तो राजाको 7 गते जुन पाटनमा आउने कुरा छ होइन, त्यसलाई विषय अन्तर गर्नको निम्ति प्रचण्डले विश्वासको मत 7 गते नै खान्छु भनेर तोके भन्ने कुरा आइरहेछ, कसरी लिनुभएको छ?
होइन, प्रचण्ड जस्तो देशद्रोही राष्ट्रघातीले, हत्याराले तपाईँको विषयान्तर गर्न सक्दैनन्। उनी भनेको जहाँ पनि गएपछि भाग्ने हो, जनताको गाली खाने हो, हो कि होइन भन्नुहोस् न। उनी विदेशी प्रभुको आशीर्वादमै काङ्ग्रेस एमालेलाई दबाब दिएर 3 चोटि त प्रधानमन्त्री भइसक्यो, अब चारौँचोटिको विश्वास मत लिनलाई जाँदैछन्। यसपालि प्रचण्ड आफैले खनेको खाल्टोमा आफै पर्दैछन्, बुझ्नुभयो नि।
खुलाइदिनु।
जसो तसो विश्वासको मत आउला, तर यो सरकार एक महिनाभन्दा बढी टिक्दैन। जुन 6 पछि नेपालमा धेरै ठुलो उथलपुथल हुँदैछ। जुन 4 मा भारतको धेरै ठुलो उथलपुथल,
के भूकम्प आउने हो कि अब बर्खा लागेको बाढी आउँछ?
सुनामी आउँछ, सुनामी, सुनामी नेपालका नेता र राजनीतिक दलमाथि सुनामी आउँदैछ,
सुनामी त समुद्र बेगरको ठाउँमा के आउला र मनुष्य?
आउँछ, राजनीतिको सुनामी आउँछ। यिनीहरूले भाग्ने ठाउँ पाउँदैनन्। जुन 4 पछि मलाई लाग्छ यो 6-7 पछि त्यो बेलाको परिस्थितिमा, किनभने यिनीहरूको खिचातानी हेर्नु त, लडाइँ हेर्नु त, लाजमर्दो हेर्नु त, त्यो बादर दुईवटा बादर गुटको लडाइँ जस्तो लडिरहेछन् यार। देश बचाउनको लागि यिनीहरूको लडाइँ देखिन्छ? देखिँदैन नि। मेरो फाइल नखोल खबरदार, उसले भन्छ मेरो फाइल नखोल, फेरि म यो भनिदिन्छु खबरदार मेरो फाइल नखोल। एकजना शीर्ष नेतामाथि 10-10वटा फाइल छ, खरबौँको भ्रष्टाचारको आरोप छ, सबैसँग छ। फेरि हिजो आएको रवि लामिछाने माथि पनि त्यो आरोप लागिसकेपछि अब सबै तैचुप मैचुप भएनन्। कसैको बाउको तागत छ राजेन्द्र लिङ्गदेन जस्तो मेरो सम्पत्ति पहिले छानबिन गर भन्ने कसैको बाउको तागत छ? कुनै नेताको पनि रवि लामिछाने तागत छ? छैन नि त। मर्द भएको यसरी भन्न सक् ज्ञान साईले रवि के अरे राजेन्द्र लिङ्गदेनले भने यसरी होइन। यहाँ म गर्व गर्छु, कति कुरामा राजेन्द्र लिङ्गदेन ज्ञानजीहरूसँग मेरो पनि असन्तुष्टि होला, तर छाती ठोकेर मेरो सम्पत्ति पहिले छानबिन गर्दा भनेको छ नि, होइन त। यिनीहरू तैँले मेरो यो खोलिस् भने म तेरो यो खोलिदिन्छु भनेर तै चुप मै चुप गराउँछ।
लाज मर्दो।
डार्क फाइलमा त्यही भएको छ। आज 15 दिनभन्दा बढी भयो, कैलाश सिरोही तान्न सकेको छैन। बस यो चर्को दबाबको बावजुद चाहिँ बल्ल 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 तपाईँको बयानको लागि चाहिँ बोलायो, लिखित बयानको लागि चाहिँ बोलाएछ कैलाश सिरोहीलाई, होइन? नागरिकता छानबिन खोइ गरेको, नागरिकता छानबिन खोइ गरेको?
क्लिन चिट दिन बोला होला।
सुन्नुहोस् है, काङ्ग्रेसलाई चुप लगाउनलाई काङ्ग्रेसको मात्रै फाइल खोलिरहेछ रवि लामिछाने।
मनिष झाले भनेको अभिव्यक्ति चाहिँ 34 वर्षदेखि अरू पार्टी काङ्ग्रेसहरूले खाइराखो, अब के देउवा आर्जु र जयवीरको पनि छानबिन हुनुपर्छ, नभए हामी 1 2 3 कुनै हालतमा नि त्यो छानबिन समिति बनाउन चाहँदैनौँ दिँदैनौँ भन्दै गर्दा अब हामी लुट्न पाउनुपर्छ भन्न खोजेको हो, त्यो सेन्स हो।
स्वतः स्फूर्त त्यही हो। मेरो अध्यक्षलाई लुट भन् के अरे छानबिन गर भन्ने, मेरो अध्यक्षभन्दा ठुलो लुटेरा त तिमीहरू हौ, पहिले तिमीहरूको छानबिन गर अनि मेरो अध्यक्ष गर। यो सिधै बार्गेनिङको शब्द हो। रविजीले एक्लै बोल्नु भएको थियो, अब रविजीको फ्रन्टमा रविको आशीर्वाद बनेको सांसद हो नि त त्यो झा भन्ने, किनकि समानुपातिकबाट आएको, मधेसी र समानुपातिकबाट सायद अब कति ठुला कुराहरूको आकर्षण भयो होला, रविको आशीर्वादमा आएको। तिमीहरूले मेरो सपोर्ट गरेनौ भनेपछि
मधेसीको कोटामा रासोपाले तानेको हो।
तिमीहरूले मेरो सपोर्ट गरेनौ भन्ने व्यापक दबाब आयो नि त, रवि एक्लै पार्टीभित्रै भन्ने व्यापक दबाब आएपछि अब रवि रिसायो भने त जे पनि हुनसक्छ नि। आगामी मन्त्रीमण्डलमा जानको लागि त्यो झाले त्यो बोलेको हुनसक्छ, बुझ्नु नि। जस्तै अहिले सुमना परिन्, अब यो सरकार त फेरि चेन्ज हुनसक्छ, चेन्ज भएपछि फेरि अर्को सरकार आउन सक्छ।
होइन, तपाईँको सरकारको चेन्ज होइन, अब केही दिनमा ढल्छ भनेर चिया पसलदेखि भट्टीमा गई गाई हल्ला आइसकिरहेछ।
यो स्वाभाविक हो। यो तपाईँको 7 गते यिनले बहुमत के अरे पायो भने पनि प्रचण्डले यिनको फेरि सरकार जान सक्छ इन्डियाको चुनाव सकिएपछि।
सरकार जाने अनि मध्यावधि चुनावमा जाने भन्ने छ नि त।
सुन्नुहोस् न, हामी ट्र्याकभन्दा बाहिर गयौँ, यो कुरालाई क्लियर गर्न दिनुहोस् मलाई, बुझ्नुभयो नि। काङ्ग्रेसले रवि लामिछानेमाथिको एकहोरो प्रहार गर्नु भनेको काङ्ग्रेस नेताहरूमाथि चाहिँ तैँले एक्सन नले है भन्न खोजेको होइन भने गगनजी तपाईँ के भएको? तपाईँले शेरबहादुर देउबा र आर्जु देउबा अनि यो जयवीर देउबाको छानबिन गर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। मनिष झा भन्ने यो पात्र एउटा सांसद बनेर आएको छ समानुपातिकको एउटा आशीर्वादबाट, यसले मेरो अध्यक्षको पहिले छानबिन गर भनेर भन्न सक्छ? जसरी ज्ञानेन्द्र शाहीले हामी ठोकुवा दावा गरेर भन्न सक्छौँ कि राजेन्द्र लिङ्गदेनको पहिले छानबिन गर, यिनीहरूले सक्छन्? सक्दैनन्, किनकि यिनीहरू जन्मिँदै भ्रष्टाचारी भएर आए रवि लामिछाने। र विदेशीले चाहन्छ नि त्यही, बुझ्नुभयो नि, विदेशी शक्तिले चाहन्छ नि त्यही जो सर्वाधिक अप्ठ्यारोमा छ तर नेपाली जनताको मनमुटुमा जो बसेको छ नि त्यसलाई नेता बनाउँछ। प्रचण्डले जनयुद्ध गरेर आयो भने पनि नेपाली जनताले 120 सिट त जितेका दिएका थिए, भन्नुभयो नि। सर्वाधिक अप्ठ्यारोमा उसलाई बनाइयो, त्यसैले आज ऊ जम्मा 32 सिट हुँदाहुँदै पनि 90 सिट र 78 सिटको लागि साइडमा राखेर ऊ तीन तीनचोटि प्रधानमन्त्री चुनिए, चारौँचोटि विश्वास लिँदैछन्। सुन्नुहोस् है, सर्वाधिक अप्ठ्यारोमा भएको पात्र भएकै कारणले 1.5 वर्ष भएको छैन रवि लामिछाने दुईचोटि गृहमन्त्री भइसके।